किन ठेलेको? के कहाँ छ? कहाँ देखाउनु? मासु लिएर ठेल्ने त। दर्शकबिन, सुदन गुरुङमाथि रिपोर्टर्स क्लबमा अहिले आक्रमण भइरहेको छ, देख्न सक्नुहुन्छ। जेनजीको लिडर भनेका सुदन गुरुङमाथि अहिले रिपोर्टर क्लबमा आक्रमण भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। तपाईहरु देखिराख्नु भएको छ, यो रिपोर्टर्स क्लबको प्रत्यक्ष लाइभमा हुनुहुन्छ। सुदन गुरुङमाथि अहिले आक्रमण भइरहेको छ, जहाँ पत्रकार सम्मेलन गर्दै थिए। मिडियाकर्मीमाथि पनि आक्रमण भइरहेको छ। कहाँ छ मान्छे, कहाँ छ? उतै देखिराख्नु भएको छ। अहिले यो प्रत्यक्ष दर्शकबिन यो रिपोर्टर्स क्लबको अवस्था हो। यहाँ सुदन गुरुङले जहाँ प्रेस मिट गरिरहेका थिए, प्रेस मिटकै क्रममा आक्रमण भएको छ। केही पार्टीका झोलेहरू छिरेको भन्ने आएपछि यहाँनिर सुदन गुरुङलाई एकदमै माथि सुरक्षामा राखिएको छ भित्तामा। नेपाल प्रहरी पनि सुरक्षा छ। छोडिदिउँ अहिले माइक होइन, यहाँनिर क्यामेरै बिग्रिसक्यो मान्छेको, क्यामेरै पसारिसक्यो माइकमा। जो जेन्जीको लिडर भनेर अहिलेसम्म सबैले चिनिरहेका थिए सुदन गुरुङ, उहाँमाथि आक्रमण भएको छ। यो रिपोर्टर्स क्लबको दृश्य देख्दै हुनुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ।
अब यो कसले किनिदिन्छ हामीलाई? कसले किनिदिन्छ? फुटाएको छ, माइक फुटिसक्यो।
देख्न सक्नुहुन्छ क्यामेरा, मिडियाकर्मीहरूको क्यामेरादेखि लगेर बुम सबै अहिले छेद विच्छेद अवस्थामा छ। भुइँतिर सबै साथीहरू कुदिराख्नु भएको छ। यो जहाँ प्रेस मिट भइराखेको थियो सुदन गुरुङको, बानेश्वरको रणभूमि अहिले रिपोर्टर्स क्लबभित्र छिरिसकेको छ, देख्न सक्नुहुन्छ। जहाँ क्यामेरादेखि लगेर बुमहरू छेद विच्छेद भएको छन्। मिडियाकर्मी साथीहरूमाथि नै आक्रमणको प्रयास भएको छ यहाँ। सम्भवतः यो रिपोर्टर्स क्लबको पत्रकार सम्मेलनमा भएको घटना पहिलो हुन सक्छ। यहाँनिर बीसौँ क्यामेराहरू ध्वस्त भएका छन् भने मिडियाकर्मी साथीहरूको धेरै सामान क्षतिग्रस्त अवस्थामा देख्न सकिन्छ। यो रिपोर्टर्स क्लबभित्रको दृश्य हो, जहाँ सुदन गुरुङले पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो। हामी अहिले तपाईँहरूसँग प्रत्यक्ष लाइभमा छौँ, जहाँ भइरहेको घटना यो हाम्रो ऋषि धमला सरको रिपोर्टर्स क्लबमा भइरहेको पत्रकार सम्मेलनमा 81 आक्रमण भएपछि जो जेनजी आन्दोलनका लिडर भनेर मानेका सुदन गुरुङ,
खाली गरौँ प्लिज है।
यहाँदेखि हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि बाहिर खेदाइरहेको अवस्था तपाईँ देखिराख्नु देख्नुहुन्छ। नेपाल प्रहरीले पनि यहाँले मिडियाकर्मी साथीहरूलाई बाहिर खेदाइरहेको। माइक यहाँ छ राख्ने, माइक कहाँ छ, माइक कहाँ छ राख्नु?
सरी भन्छु, यो कुरा हुन्छ, सरी भन्छु म, होइन सरी है, सरी तपाईँले भन्नु कतिको तपाईँको
सम्पूर्ण पत्रकारको क्यामेरा सबै टुटफुट भएको छ।
Sorry.
ओइ ओइ नउठान केटा, नउठामा
मान्छेले माथि चढ्न दिइरहेको छैन।
बाहिर निकाल, हामी बाहिर जानुपर्छ। यहाँ हामी के क्यामेरा फुटेको छ, सब कुरा फुटेको छ, यहाँ हामी बस्नु यार।
हो क्या यार, सबैतिर हेर्नु पर्ने।
यो अहिले तपाईँ प्रत्यक्ष लाइभ देखिराख्नु भएको छ।
कुरा होइन सर, ज्यान त्यसले जति ज्यानको बदला ज्यान जान्छ मेरो पनि जाओस् सर। हामी पनि मिडियाकर्मी कमजोर छैन, त्यसले
भिडियो खिच्न चाहिँ नदिएको चाहिँ देखिरहेको छ है।
हामी पनि कमजोरी छैन नि।
ए क्यामेरा स्यामेरा सब ध्वस्त भएको
त्यो सिभिल हस्पिटलमा होइन त।
अनि यो गुन्डा जस्तो मास्क लाएर हिँड्नु पर्यो, मास्क घारीको केटाहरू बोकेर हिँड्छ। यो फ्रेस मान्छे अनुहार देखाएर हिँड्नु पर्यो नि। अनि अपराध अपनकारी जस्तो मान्छे लिएर हिँड्छ यसले। हाम्रो भाइ बहिनीहरूलाई थर्काउने यार भिडियो खिच्ने। म गइनँ, मेरो हाम्रो साथीभाइ मैले चाहिँ मान्छे
त्यो को हो साथी बाहिर निस्केर
एमालेको ऊ हो, युवा सङ्घको अध्यक्ष। के भन्छ,
लायो भन्ने बानेश्वरमा भएको रणभूमि अहिले यो माइतीघर हाम्रो रिपोर्टर्स क्लबमा त्यस्तै अवस्था आइलागेको छ, जहाँ जेएनजी आन्दोलनका लिडर भनेर जो सुदन गुरुङ उसको पत्रकार सम्मेलनमा 81 हातपात भएपछि यो अवस्था आइलागेको हो। यहाँनिर नेपाल प्रहरीको पनि उपस्थिति देखिन्छ। सुदन गुरुङको पत्रकार सम्मेलन चलिरहेको बेला एक्कासी यो अवस्था आयो, जहाँ नेपाल प्रहरी मिडियाकर्मीका साथीहरूसँग हातपातको अवस्था आएपछि दसौँ क्यामेराहरू फुटेका छन् भने मिडियाकर्मी साथीहरूमाथि नै हातपात गर्ने अवस्था आइ लागेपछि यो तनावग्रस्त अवस्था देखिएको छ। यहाँ अहिले नेपाल प्रहरी बाक्लो रूपमा उपस्थिति भइरहनु भएको छ।
धम्की दिन मिल्छ भने मिडिया
सबै क्यामेरा फुटाएको छ, सबै
क्यामेरा त्यो डन हो यहाँको,
भित्र गएर हेर्नु क्यामेरा स्यामेरा सब फुटाएको
क्यामेरा होइन त्यो सब
बाहिर निकाल है, बाहिर बाहिर निकाल, लुकाएर राख्न पाउँदैनौ।
होइन त्यो नआउनु
हामीलाई हात हालेको छ, बाहिर निकाल, लुकाएर राख्न पाउँदैनौ।
त्यसलाई बाहिर निकाल्नु त।
को को आएको यिनीहरू?
भित्र क्यामेरा स्यामेरा बुम सब गएको।
भित्र क्यामेरा छ, हरायो भने
प्रशासनले छोडिदिनु है, त्यसलाई
अहिले नेपाल प्रहरीको बाक्लो उपस्थिति देखिएको छ।
के भएको दाइ खास?
ओ किशोर, तिमीलाई हात लाग्यो हो?
मलाई छैन।
त्यो एउटा छ नि, काले काले के हात छ उसलाई? एउटा काले काले एउटा थियो नि, कुन चाहिँ मृतकको परिवार भन्नाले छ है। मैले रेकर्ड गरेर म गरेर डबल डबल हेरेको छु भिडियो।
म फेरि सुरुदेखि लाइभमै छु सन्जय। यहाँ नेपाल प्रहरीको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। यो रिपोर्टर्स क्लबमा भएको मेरो ट्राइबर्डै भित्रै छ। एकछिन ट्राइबर्ड लिनु पर्ने यार, भित्र ट्राइबर्ड छ यार। बन्द किन गर्नु पर्यो? बन्द किन गर्नु पर्यो? ट्राइबर्ड भित्र छ, ट्राइबर्ड भित्र छ। तपाईँ बाहिर जानु, तपाईँ बाहिर जानु। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ रिपोर्टर्स क्लबभित्र पत्रकारमाथि नै हातपात गर्न थालेपछि यो अवस्था आइलागेको हो। सब सामान हराएको, फुटेको छ,
सामान फुटेको छ यहाँ।
जेएनजी भन्दा
सर हामी बाहिर निस्किने, बाहिर निस्किने, सामान निस्क्यो अब निस्किने।
ट्राइबर्ड लिनु।
हराउने ट्राइपड अगाडि छ है, कसै कसैको साथीहरूको अगाडि छ है, हराउनेहरूको है।
सब टुटफुट टुटफुट भएका त्यो काम नलाग्ने।
के गुरुङ रे?
सुदन
सुदन गुरुङले के भने अब फेरि मैले भनेको सरकार चलेन भने फेरि सरकार ढलाउँछु, त्यसपछि फेरि देशमा आगो लाउँछु, विध्वंस मचाउँछु रे। त्यो होइन नि त।
त्यसपछि तपाईँहरूले लफडा गर्नुभयो?
लफडा मैले गरेको,
यो ट्र्यापरको जिम्मा कसले लिन्छ क्या? अब क्यामेरा पनि छैन, ट्र्याप पनि छैन।
सुदनले लिन्छ, सुदन लिन्छ।
यो हाम्रो टिमले लिनुपर्छ यो जिम्मा।
हो।
हाम्रो जति पनि नोक्सान भएको छ यो हामी नेपालको क्षतिपूर्ति दिनुपर्छ।
कतिवटा भाँचिया छ?
धेरैवटा भाँचिया छ, धेरैवटा माइक फुटेको छ, बुम माइक फुटेको छ,
बुम भाँचेको छ, माइक भाँचेको छ, क्यामेरा फुटेको छ।
हाम्रो पत्रकार साथी एक लाताले छातीमा हानेर त्यो माथि भएको मान्छेलाई तल झारेको छ। त्यो जगल्टेलाई हामीले छोड्दैन। अब अहिले हुन त पुलिसको
सामानहरू सबै भाँचियो।
धेरै फुटेको छ।
तर उहाँहरूले जुन तरिकाले यसलाई आमूल परिवर्तन भन्नुभएको छ, यो 6 महिना भन्दाको होइन के, जसरी सुशीला कार्कीलाई ल्याइयो, यो विषयमा चाहिँ हामीले अलिकति प्रश्न राखेको, अरू केही होइन।
यहाँ उपस्थित पत्रकारहरू सबै एक भएका छन् र
यो डिजिआई माइक छ, मेरो डिजिआई माइक कामै नदिने भयो अहिले। मैले डिजिआई माइक यसमा राखिरहेको थिएँ, यसमा यो बुम माइकमा राखिरहेको थिएँ होइन, त्यसले लाताले हान्यो। अनि त्यसपछि हामीले के हो के हो के हो भन्दाखेरि त्यसले मेरो यसरी हानेर यो साइड त यहाँनिर
लात्ताले हाने कसले हो भाइ?
हजुर, त्यो एउटा जगल्टे छ त्यो उयो अस्ति यहाँनिर
लात्ताले हाने कसले हो?
एमालेको
एमालेको त्यो सुनधाराको
के अरे मृतकलाई 7 लाख अनि हामी घाइतेलाई 10 लाख दिनुपर्छ भने
एमालेको झोली हो
त्यो। सुनधारामा प्रहरीको आर्मीको पछाडि बस्ने हात बाँधेको छ यस्तोमा होइन।
त्यो मान्छे कहाँ भाग्यो अहिले?
त्यो मान्छे अहिले हामीले पुलिसको जिम्मा लगाइदिएको छौँ यहाँ गेट बाहिर होइन, कुटेर खेदाएर खेद्दै खेदाइ कुटेको छौँ क्या हामीले पनि। हामीलाई कुट्यो नि त, हामीलाई पनि दुख्यो होइन। हामी प्रश्न सोधिरहेको छौँ, प्रश्न सोध्न गल्ती हो।
यो
प्रश्न सोध्न नपाउनु
भान्ने काम एमालेका मान्छेहरू खटाएर गरियो कि के
हो? एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो, एमालेको सुनसरी जिल्लाको सदस्य हो त्यो। यहाँ एमाले मान्छे खटाएको देखियो अहिले।
तर हामी जेनजीले होइन माग पुरा गरौँ भन्दाखेरि त्यहाँ बोल्न दिएन के, बोल्न दिएन के,
हामीलाई बोल्न पनि
अनि किन
प्रश्न जवाबदेहिता पनि छैन क्या हामी।
तपाईँहरूले सुदन गुरुङलाई प्रश्न गरिरहनु भएको
हामीले सुदन गुरुङलाई प्रश्न गर्न थाल्यौँ के भन्दाखेरि यो हाम्रो आन्दोलन चाहिँ के को थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ होइन, तर आएको छैन अहिले। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति नआइकन यो देश विकास हुन्न के। समथिङ मानौँ ए पार्टी नयाँ खुलो, बी पार्टी नयाँ खुलो होइन, तर ए पार्टी भ्रष्ट छ भने बी पार्टी सही छ भने ऊ यिनीहरूले अहिलेकै प्रणालीबाट यो सांसदहरूको नेतृत्वबाट प्रधानमन्त्री छानियो भने फेरि भ्रष्टहरू आउँछ। त्यसैले हामीले हाम्रो माग के भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनै पर्छ। हामी जेनजीको माग यो थियो, तर यहाँ माग सुनिए छैन। हामीले यो माग गरेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ।
तर त्यो त आइहाल्छ नि होइन, अब त्यसको लागि 5 वर्ष लाग्ला, आउनु त आउँछ।
नाइ, अहिले त उ गर्नु पर्यो नि, वचन गर्न पर्यो नि।
अहिले नै वचन गर्नु।
र हाम्रो ज्यान चाहिँ जोखिममा छ। बारम्बार यी घुसपैठ गर्ने कार्यकर्ताहरू पार्टीका झोलेहरूबाट हामीले चाहिँ आक्रमण र धम्की सहनु परिराखेको छ। यो चाहिँ मिडियाले यो कुरालाई चाहिँ मध्यनजर गर्दै हाम्रो अहिलेको चाहिँ सरकार समक्ष र सम्बन्धित निकायहरू समक्ष चाहिँ पुर्याइदिन हार्दिक अनुरोध गर्दछु।
त्यहाँनिर त्यो हेर्ने अवस्थै थिएन अघि सुरुमा यार। आमामा।
के हो त भने छुट्टै जस्ता हो क्या?
मैले पुरै बुझ्न सकिनँ कि के हो के हो, पुरै बुझ्न सकिनँ। यो कस्तो भयो भने यो के अरे काहीँ नभएको हाँगेको जात्रा भयो।
यहाँ चाहिँ दादागिरी छैन।
प्रश्न सोधियो भनेर हङ्गामा भयो भन्ने कुरा आयो साथीहरूको। भएको पनि त्यही नै छ।
त्यसपछि कोही मान्छेले हात हालिदियो, त्यसपछि कोही थर्ड पर्सनले तपाईँको माहौल बिगारिदियो।
यो एकदमै आयोजक टिमको निन्दनीय षड्यन्त्र हो। किन प्रेस जगतले चाहिँ प्रश्न सोध्न पाउने अधिकार छ, चाहे जसले नै कार्यक्रमको आयोजना गरे पनि यसको क्षतिपूर्ति आजको कार्यक्रम आयोजना गर्ने टिमले सबै क्यामेरा, ट्राइपोड, बुम लगायतका चिजहरूको जति क्षतिपूर्ति भएको छ त्यो सबै क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा हो आयोजक टिमले।
अब आयोजकले नि तिर्दा नि तिर्दैन दाइ, अब हामी हिँड्यौँ।
होइन भन्नु ए भन्नु त पर्यो, यहाँ सुन्नुहोस् न, नतिरे यहाँ सुन्नु, एउटा कुरा तिर्नुपर्ने त हो नि त, होइन? प्रश्न सोध्न पाउँदैन, प्रेस किन बोलाएको?
अनि दिइहालेँ, दण्ड दिइहालेँ।
मैले त सुरुमै घाँटीमा भिरेको बडाङ बुडुङ लडाउनु थालेँ।
क्यामेरा निकालिहाल्यो कि
हेलो
यो झोला कसको?
कुन खोइ?
युवाको लागि र देशको लागि सोचेर आएको नि त, त्यो त सोच्नु पर्यो नि सबैले। यो सबै जेनजीहरूले त्यो
सुदन दाइ ठिक मान्छे हो त्यो।
सुदन गुरुङको पत्रकार सम्मेलन भइरहेको बेला पत्रकारसँग परेको चर्काचर्की पछाडिको अवस्था हो यो। तपाईँहरू अहिले देख्दै हुनुहुन्छ रिपोर्टर्स क्लब बाहिर भिरकुटी मण्डप छेउको अवस्था, जहाँ सुदन गुरुङले पत्रकार सम्मेलन गरिरहेको थियो, त्यहाँ पत्रकारसँग चर्काचर्की परेपछि यो अवस्था आइपरेको हो। यो प्रेस पत्रकार सम्मेलन भइरहेको थियो, त्यहाँ अब प्रश्न सोश्न गरे, को को छिरे, के के भयो, त्यही सुदन गुरुङको पत्रकार सम्मेलन थियो। एक्कासी मिडियातिरै आक्रमण हुन थाल्यो अनि यो भयो क्या।
भाइ अलिक पानी खाऊ नि त, यो हेरेर
मलाई पनि थोरै राख्न त। तपाईँ भएको ठाउँमा पुगेकै छैन।
लाइभ नगर न यार।
बाक्लो रूपमा प्रहरीको पनि उपस्थिति भइरहेको देख्न सकिन्छ। सुदन गुरुङ अहिले भित्रै हुनुहुन्छ, रिपोर्टर्स क्लब भित्र हुनुहुन्छ। यो बाहिरको दृश्य हो, भित्रको पनि तपाईँहरूलाई हामीले देखाइरहेका थियौँ। अहिले नेपाल प्रहरी आएपछि
केमा?
पेजमा सञ्चारकर्मीमाथि नै आक्रमण भएपछिको अवस्था अहिले तपाईँ देख्न सक्नुहुन्छ। यो रिपोर्टर्स क्लबदेखि बाहिरको दृश्य हो। ठिक छ यार, के हो यार केटा,
यहाँ त हामी आउँदाखेरि बडाङ भइसकेको थियो।
म सुरुमै क्यामेरा त्यता हालेको, ट्राइपोड कहाँ गयो?
उता कल्लो लहर्दै गएको थियो।
फोनमा कुरा गर्नुहोस् मिल्दैन, फोनमा कुरा गर्नुहोस् मिल्दैन। तपाईँ जानुभयो भने तपाईँ जस्तो क्यामेरा बोक्नु भएको मान्छे धेरै हुनुहुन्छ, म सबै जान्छु भन्नु भने सक्दिनँ यार। यार छँदै छैन माइक यार।
के छ बुम खै
माइकै छैन भने मेरो यार होलील्यान्डको।
यहाँको दृश्य देख्न सक्नुहुन्छ।
उसलाई दिइसक्यो, के अरे त्यहीँ भित्र राखेको छु।
क्लबले पनि त सुरक्षा दिनु पर्यो नि त हामीलाई।
मैले भित्रै राखेको छु।
तनाव पछाडिको रिपोर्टर्स क्लबको दृश्य देखिराख्नु भएको छ यहाँ, जहाँ सुदन गुरुङले पत्रकार सम्मेलन गरिरहेको थियो, जहाँ पत्रकारमाथि नै आक्रमण भएपछि यो अवस्था आइलागेको यहाँ देख्न सक्नुहुन्छ। यो अवस्था जहाँ बानेश्वरमा जुन दिन भएको थियो त्योभन्दा त्यतिकै नहोला भन्न सकिँदैन। यहाँ अहिलेको अवस्थामा पत्रकार मात्रै नभएर बाहिरबाट पनि मान्छे आएको देख्न सकिन्छ। पत्रकारको मात्र भिड नभएको जानकारी गराउँछु। सुमनको पनि छैन भन्दै
कसले लिएछ यार, कस्तो चोरहरू रहेछन् महाशालाहरू। चोरे हो क्या मेरो क्यामेरा त यार, स्ट्यान्ड ढलेकै छैन, मस्त राखेको छ।
क्यामेरै छैन,
क्यामेरा मात्रै छैन के, स्ट्यान्ड त्यहीँनिर छ होइन, ढलेको छैन, क्यामेरा चाहिँ सधैँ लगिसक्यो। खै कसले अब आफ्नै भनेर
टिमले चाहिँ यहाँनिर पत्रकार सम्मेलन गर्ने भनिसकेपछि हामी आयौँ यहाँनिर होइन। अनि यहाँ हामी आउँदा चाहिँ सुरुमा दलित अभियन्ताहरूको हुँदै थियो, त्यतिखेरसम्म माहौल के थिएन। अनि आएर बोल्नुभयो, सुरुमा मृतक परिवार बोल्नुभयो, मृतक परिवार बोलेर गएपछि सुदनजी आउनुभयो। अनि सुदनजी आएर बोल्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी भावुक भएर अब या के भएर होइन, उहाँले के भन्नुभयो, अब यो हाम्रो किशोर श्रेष्ठ पत्रकारले चाहिँ प्रश्न सोध्ने क्रममा अनि उहाँ जङ्गिँदै हुनुहुन्थ्यो क्या सुरुदेखि नै प्रश्न सोद्धा, ए दाइ तपाईँले प्रश्न नसोध्नु, प्रश्न नसोध्नु भन्दै जङ्गिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी त्यो के प्रश्न गर्नुभएको थियो किशोर श्रेष्ठले, उहाँले के भन्नुभयो भने भएन भने हामी फेरि 6 महिनापछि अर्को आन्दोलन गर्छौँ, अर्को आगो लाउँछौँ भन्नुभयो क्या। अनि त्यसपछि पत्रकारहरू एक्कासी अब सबैले प्रश्न सोध्नु थालेपछि होइन, त्यहाँनिर हड्याङ बड्याङ हड्याङ बड्याङ माहौल फरक भयो, माहौल एकदमै फरक भएपछि अनि त्यसपछि म पनि यहाँ बाहिरबाट निस्केर यताबाट पसेँ होइन।
माहौल अलिकति फरक भयो।
म भिडियो लाइभ गरिरहेको थिएँ अनि मैले सुरुदेखि नै देखिरहेको थिएँ त्यो जगल्टे यस्तो हातमा यो भएको एकजना त्यो एमालेको,
अस्तिको आन्दोलनको क्रममा रत्न पार्कमा पनि एक खालको चाहिँ त्यहाँ तनावपूर्ण स्थिति पैदा गर्ने व्यक्ति थिए।
हजुर हजुर त्यही व्यक्ति। अनि मैले उहाँलाई देखिरहेको छु, मैले लाइभ गरिरहेको थिएँ। अनि मेरो पनि अब क्यामेराहरू बचाउनु पर्ने थियो होइन, त्यो भएकोले मैले सुरुमा मेरो माइक चाहिँ कहाँ छ भनेर बुम माइक हेर्न गएँ। अनि म बुम माइक लिएर आउँदै थिएँ, त्यहाँ ढकला ढकल हुँदै थियो क्या, पत्रकार अभियन्ताहरू सबै ढकला ढकल हुँदै थियो। अनि त्यतिकैमा त्यसले एक लाताले हान्यो, त्यो कसलाई ठ्याक्कै एक्ज्याक्ट कसले हान्नुभयो मलाई थाहा छैन, तर उहाँले एक लाते हान्नु भएपछि चाहिँ माहौल एकदमै त्यो बिग्रियो क्या।
ए उहाँले जेनजीहरूलाई वा त्यो पत्रकार सम्मेलन गर्न आएकाहरूलाई लात्तीले हान्नुभयो
त्यसपछि अहिले हजुर पत्रकारलाई चाहिँ लाताले हानेको, क्यामेरामै चाहिँ लाताले हानेको चाहिँ मसँग लाइभ पनि छ होइन, मैले लाइभ गरिरहेको छु, त्यो लाइभमा एक्ज्याक्ट क्यामेरामै लाताले हानेको देखिन्छ होइन। अनि त्यो लाताले हान्दाखेरि चाहिँ मेरो यो यस्तो बुम माइक थियो, त्यसमा मैले डिजिआई माइक अड्काएको थिएँ होइन, त्यो डिजिआई माइकमा पनि लाताले हान्नुभयो कि उहाँले मलाई खासमा मलाई लाताले हान्नुभएको होला, तर मलाई लाताले लागेन होइन। त्यो माइक, त्यो मेरो बुम माइक, तेर्साको बुम माइकमा लाताले लागेपछि अहिले मेरो डिजिआई माइक बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन, अब म श्रम गरेर खाने मान्छे। अब त्यसरी उहाँसँग के रिस थियो, मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसले के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनका हातमा लगाइदिएछ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको हो, त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको थियो क्या। यत्रो यहाँ अहिले 52 अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अनि फेरि 6 महिना चाहिँ फेरि 72जना मार्ने त्यो कुरो हुँदैन नि, पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राजधानी अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आगजनी गरौँ। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
हस्, धन्यवाद। मलाई चाहिँ त्यसले हानेको त्यही भएर मैले त्यसले हान्यो भनेको
आलो
तर यो
फेरि अर्को
6 महिनापछि आगो लाउँछ अरे, फेरि भएन नि 6 महिना कति सजिलो के हाम्रो देशकै त्यो घरिघरि आगो लाग्ने ठाउँ हो यार भने के।
म त जलाउँछु रे, म के बोल्यो त्यो मान्छे? म कसैलाई छोड्दैन रे, त्यो को हो नछोड्ने?
त्यो भडास मात्र हो, त्यो अरूले आएर जलाएका हुन् क्या, यो जेनजीले जलाएको जस्तो लाग्छ।
त्यो सबलाई खप्पाउँछु भन्ने को हो?
त्यही त
कसैलाई छोड्दैन भन्ने। भारतीय
यो युगमा एकचोटि मात्र हुन्छ कि यस्तो। अब यो जसले उचाल्ने उचाल्नेवाला छैन।
त्यसले भोलि बोलाएर कति मान्छे।
अर्को त यो
नेता हुन्।